नमस्कार दर्शकबिन, म यतिखेर सबै कुरा तपाईँलाई जानकारी गराउँदैछु। यतिखेर हामी काठमाडौँको यात्रामा छौँ। काठमाडौँको यात्रामा जाजरकोट छेडाघाट नगरपालिका वार्ड नम्बर 3 मा जन्मिएकी चेली पानसरा थापाको गीत रेकर्डिङको लागि हामी काठमाडौँ जाँदैछौँ। मैले देखाइरहेको छु जुन चाहिँ हाम्रो पानसरा बहिनी जाँदै हुनुहुन्छ। हामी एयरपोर्ट नजिकै पुगिसकेको छौँ। कस्तो लागिरहेछ बहिनी गीत रेकर्ड गर्न जाँदा? रमाइलो लागिरहेछ। यो अब हामी एयरपोर्ट आइसक्यौँ। आउनु आउनु हिँड्नु। अरू चाहिँ जस हाम्रो रेकर्डिङ गीत कहिले हुन्छ? रेकर्ड भोलि हुन्छ होइन? अनि जस अब रमाइलो हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ दर्शकबिनहरू। हामी चाहिँ विशेष गरी काठमाडौँ गीत रेकर्डिङको लागि जाजरकोटमा यस्तो एकदम विकट ठाउँमा जन्मिएकी चेली यसरी बच्चालाई बोकेर गीत सङ्गीतको यात्रा तयार गर्दै हुनुहुन्छ। तपाईँले पनि यस्ता प्रतिभाहरूलाई मनदेखि नै सपोर्ट गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ। गीत सङ्गीतको यात्रा सबै ठाउँमा अहिले देखिएको चाहिँ हामी यो नेपाल विमानस्थलमा आइपुगेका छौँ। यो एयरपोर्टमा छौँ। मैले पल पलको जानकारी तपाईँ हामी गर्दै गर्दै हाम्रो अगाडिका कुराहरू पनि तपाईँलाई जानकारी गराउनेछु म। ल अब दर्शक, यतिखेर चाहिँ म हाम्रो पानसरा बहिनीलाई काठमाडौँ हामी जाँदैछौँ गीत रेकर्डिङको लागि। यो एयरपोर्टमा पुगिसकेका छौँ र समग्र एयरपोर्टको दृश्य तपाईँलाई देखाइरहेको छु मैले। फाइनल्ली हामी चाहिँ एयरपोर्ट पुगिसक्यौँ होइन। अब केही बेरमा चाहिँ हामी प्लेनमा चढ्दैछौँ दर्शकबिन। यतिखेर हाम्रो पानसरा थापा बहिनीको गीत रेकर्डिङको लागि काठमाडौँ जाँदैछौँ हामी र एकैछिनमा हामी प्लेनमा चढ्नेछौँ र यहाँ जानकारी चाहिँ यो प्रत्यक्ष आजको जे जति हामीले कार्यक्रम कामहरू गरेका छौँ यो जानकारी गराउनेछौँ। कस्तो लागिरहेछ है? ठिक छ, खुसी छ होइन? अब प्लेनमा चढिरहेको छ। ल ल हिँड हिँड, फोटो खिच्ने फोटो।